सो स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा। सो आज चाहिँ म यता रुम हेर्नको लागि जाँदैछु। सो योभन्दा अगाडि पनि मेरो चाहिँ दुईवटा रुम क्यान्सल भइसक्यो। अब हाम्रो चाहिँ यो सानकात्सुमा रुम सर्न पर्ने हुनाले सो रुम खोज्दैछु। अब धेरै गाह्रो छ, रुम पाइरहेको छैन चाहेको जस्तो। सो एकचोटि चाहिँ हामीले यहीँ माकुहारी मेरो होस्टेल नजिकै रुम भेटेको थियो। सो त्यो रुम चाहिँ हामीले हेरेर लगभग सबै ओके डन भइसकेको थियो, केवल अब नाममा पास हुन मात्रै बाँकी थियो रुम चाहिँ। सो त्यो कुराहरू चाहिँ भएन। लगभग 2-3 दिनपछि केही इन्फर्म आयो भने त्यो रुम अलि महँगो हुने भयो। त्यो रुम अब छुट्टै फेरि अर्को पैसा के के चार्जहरू थप्यो, अब त्यो रुम चाहिँ मिल्दैन भन्न थाल्यो। सो त्यो रुम चाहिँ सुरुमा हामीले चाहिँ कुरा चाहिँ 14 मानमा कुरा चिनेको थियो। सो पछि चाहिँ लगभग केही के अरे चार्जहरू थपेर त्यसमा चाहिँ यता 19 मानको चाहिँ हाम्रो कुरा भयो। पछि 19 मान पर्छ भन्ने कुराहरू गर्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो रुममा चाहिँ क्यान्सल भयो। सो अनि अहिले चाहिँ फेरि अन्त रुम हेर्न जाँदैछु। एउटा चाहिँ साथीले जापानिजले कल गरेछ रुमको लागि, रुमको बुक गरेको हो भनेर कुरा गरेछ जापानिजले कल गरेर उसलाई, र उसले चाहिँ छैन हामीले गरेको छैन भन्दैछ। सो त्यहाँबाट त्यो पनि क्यान्सल भयो। अहिलेको सुत्त गरेर चाहिँ तिनवटा हुन्छ रुम। अब सानकात्सुको 22 तारिकसम्ममा रुम सर्नुपर्छ हामीले, 22-23 तारिकमा। अब धेरै दिन पनि छैन, धेरै टाइम लाग्छ क्या। अब यता रुम भेट्नलाई पनि गाह्रो छ, भेटे पनि एकदमै महँगो हुन्छ रुम पनि। अब गाउँघरतिर त एउटा कोठा घर बन्ने खालको नै लाग्छ रुम यता। सो त्यही भएर रुम अब के छ कस्तो छ अहिले अब फेरि बुझ्न जाँदैछु। साथी चाहिँ गएकोमा छ, त्यो गएकोबाटै ऊ चाहिँ त्यताबाट त्यहीँ जान्छ। सो म चाहिँ यहाँबाट रुमबाट निस्केर जाँदैछु अहिले। सो हजुरहरूलाई रुम पनि देखाउने छु कस्तो छ के छ सबै कुराहरू मजाले देखाउने छु। सो त्यहाँबाट चाहिँ जो सकभर चाहिँ त्यो रुम चाहिँ आफ्नो नाममा बुक गर्न पाए राम्रो हुन्छ भन्ने सोचेको छु, किनकि अब धेरै टाइम छैन। अब झन् टाइम धेरै लङ गयो रुम भेट्नलाई गाह्रो हुन्छ क्या। अब जापानिजहरू पनि सर्ने बेला हुन्छ यही बेलामा, त्यही भएर अलिक गाह्रो हुन्छ। छिटै रुमहरू चाहिँ फिक्स गर्न पाए सजिलो हुन्छ। सो पहिला चाहिँ दुईजना बस्ने भनेर प्लानिङ गरेको थियो हामीले। सो त्यो प्लानिङ अनुसार चाहिँ रुम लिनलाई महँगो पर्ने भयो, धेरै गाह्रो पर्ने भयो। सो अहिले फेरि एकजना साथीलाई प्लस गरेको छु, तिनजना भयो भने चाहिँ अलिक पैसाको सपोर्ट हुन्छ, सजिलो हुने भयो भनेर। सो यही नै हो। फेरि खासै जापानमा चाहिँ यो विदेशीहरूलाई रुम दिन मान्दैन क्या, गाइकोकुजिनहरूलाई रुम दिन मान्दैन, किनकि रुमहरू एकदमै फोहोर गर्ने अनि रुमहरूमा एकदम साङ्ला हुने अनि तोडफोड ज्यादा हुने। सो त्यो कारणले गर्दाखेरि चाहिँ रुमहरू दिन मान्दैन क्या खासै। त्यही भएर चाहिँ अलिक गाह्रो परिरहेको छ भनौँ रुम लिनको लागि। अब खोज्दैछु अहिले, अब फिक्स भयो रुम भने राम्रो हुन्छ। यही मान्छेले है रुम फुत्काएको चाहिँ यही मान्छेले हो।
हजुर।
जापानिजले फोन गर्दाखेरि अब मलाई थाहा छैन भनेर लगाइदियो उसले।
जापानिज भाषा जिरो भएपछि के गर्नु अनि?
अनि रुम फुत्किहाल्यो।
अनि फुत्कियो।
अब माकुहारी होङ्गोबाट चाहिँ 21 मिनट लाग्दो रहेछ।
त्यही भएर।
अहिले हेर्न जाने रुम चाहिँ अब हेरौँ गएर, यसो रुमसुम हेरौँ, फर्क्यौँ के रहेछ कस्तो रहेछ। सो अर्को रुम चाहिँ फेरि पनि कन्ट्याक्टमा त भइराखेको छ, तर त्यो चाहिँ उता सिङ्किनी गावा,
कता छैन।
सिङ्किनी गावाको एकीमा हो। अब भित्र गएर रुम हेरेर पनि सिधै हो, सिधै देखाइरहेछ।
अगाडिबाट होइन।
अब त्यहाँ गएर टक्क रुमसुमको पनि हेरेर भिडियोहरू बनाउँछु के कस्तो छ। सो सबै हजुरहरूलाई पनि देखाउने छु म। फाइनल्ली हामी चाहिँ रुममा आइपुग्यो है।
सो हाम्रो रुम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वासिङ मेसिन, कपडाहरू धुने टक्क र व्यवस्था टक्क। यो चाहिँ हाम्रो खाना बनाउने किचन, खाना बनाउनको लागि टक्क। यो चाहिँ किचन चाहिँ अलिक सानो रहेछ होइन। यो चाहिँ मरमसलाहरू राख्ने ठाउँ, साथसाथै यो पनि मरमसलाहरू यताउता राख्ने ठाउँ रहेछ।
माथि हेर।
यो चाहिँ टक्कै टक्क। यता चाहिँ फ्रिज, यो फ्रिजहरू टक्क।
ओमन।
अनि यो चाहिँ हाम्रो बवाल छ है रुमहरू। यो चाहिँ बाथरुम टक्क छुट्टा छुट्टै रहेछ जे होस् है, बवाल लाग्यो है।
त्यसरी
योभन्दा पहिला हेरेको रुम चाहिँ जे होस् हाम्रो योभन्दा अलि नराम्रो नै थियो, भर्खरै बन्दै थियो होइन। तर यो रुम चाहिँ बवाल लाग्यो मलाई, सबै कुराहरू टक्क।
यो हेर न, हेर है, बवाल छ यार, यो चाहिँ बवाल लाग्यो कि।
कार्पेट चाहिँ बवाल छ क्या, रबर जस्तो टक्क है, एकदम बवाल लाग्यो मलाई यो रुम चाहिँ।
हेर्न।
सो यो चाहिँ अब यहाँ चाहिँ एकजना सुत्नको लागि पनि सकिन्छ।
माथि जाऊ।
ओ my God, के हो यार, यहाँ दलङ मलङ चोठा जस्तै छ क्या यार, बवाल।
त्यही हो नि।
नाइस है, नाइस।
यहाँ दुई।
टक्क यहाँ है केटाहरूसँग बसेर टक्क चिया खाँदै, कहिलेकाहीँ दारू होइन?
खाना खायो, खाना खाँदै, दारू खाँदै, यहाँ टिभी हेऱ्यो,
टिभी हेर्दै टक्क बवाल छ।
एसी माथि भयो, बाहिरको सिन यस्तो छ।
अनि यहाँ बाहिरको सिन पनि मजाले बाहिर हेरेर गर्न सकिन्छ। कहिले चाहिँ हल्ला हुन्छ। सो त्यो कारणले गर्दाखेरि
कस्तो आँखा लाइट पऱ्यो यार, छ्या।
बवाल लाग्यो है, ऐना सैना पनि सब छ। मलाई चाहिँ एकदम बवाल लाग्यो यो रुम।
लाइट हो यो?
अँ, लाइट हो क्या।
त्यो मैले त होइन अर्कै भन्दा नि।
बवाल छ है। ल बवाल छ, बवाल। अब चाहिँ यो चाहिँ हाम्रो फिक्स भएको छ रुम। अब यो महिनाको 28-29 तारिकबाट सर्दा हुन्छ भन्ने कुरा भएको छ। सो हामी पनि छिटै सर्छौँ है, यति नै हो। सो हजुरहरूले यो भिडियो हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक तथा साथसाथै सब्सक्राइब, र भिडियोमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।